पालिका अध्यक्षज्यूलाई। र हामी चाहिँ अहिलेसम्म यसभन्दा अगाडि हामी हल्का बुझेको अनुसार अब विकासको आधार अनुसार यी थानहरू, मन्दिरहरू, मठ मन्दिरहरू त बने, अब यो पनि एउटा विकासको आधार हो। तर पनि हाम्रो समाजमा अहिले हाम्रो जीवनस्तर कस्तो छ, हाम्रो चाहिँ प्रकृति, हाम्रो युवाहरूको रोजगारीको स्थिति र यो के के भइरहेछ, सिपमूलक तालिमहरू छन् कि छैनन्, यो विषयमा कतिको जिम्मेवारी भएर हजुरले हेर्नुभएको छ र यसलाई पनि हामी चाहिँ आधार मानेर उ गरिदिनु होला। र यस्तै जस्तै पर्यटन सम्बन्धी हामीले त पर्यटन त भन्यौँ, यहाँ सिजाको सबै यो सभ्यता भ्याली यहाँ सबै यस्तो छ, पर्यटनको हिसाबमा कुन हिसाबमा हेर्नुभएको छ अध्यक्षज्यूले? पर्यटनमा अब गरिनेछ, यस्तो हुनेछ भन्ने त हामीले त सुन्यौँ, तर चाहिँ तत्कालीन एक स्टेप भए पनि, एउटा कुरा भए पनि यो हुँदैछ र यो भएको छ भन्ने कुराहरूमा पनि हामीले चाहिँ जानकारी गराइदिनु होला। र त्यसै गरी अब यहाँ उद्योगका कुराहरू पनि छन्, उद्योगमा, व्यवसायमा र यो अध्यक्षज्यूले यहाँको नयाँ रणनीतिहरू के के बनाउनु भएको छ र यसभन्दा अगाडि कतिसम्म तपाईँले चाहिँ सफलता हासिल गर्नुभयो, कतिसम्म यो भए र अब हुनेमा पनि यसो यसो हुनेछ भनेर हामीलाई जानकारी गरिदिनु होला भन्दै मेरा यी शब्दहरू यहीँ राख्छु। धन्यवाद।
र 42,57,135 खर्च भएको छ। त्यसै गरी सङ्घीय सरकार फिनल्यान्ड अनुदान सशर्त अनुदान चालु 65 लाख आय अनुमान गरिएकोमा 64,59,899 आम्दानी बाँधिएको छ भने 64,12,012 रुपियाँ खर्च भएको छ। र त्यसै गरी सङ्घीय सरकार वैदेशिक स्रोत युरोपियन युनियन सशर्त अनुदान चालु 20 लाख आय अनुमान गरिएकोमा 12 लाख आम्दानी भएको छ भने 12 लाख नै खर्च भएको छ। र त्यसै गरी सङ्घीय सरकार सशर्त अनुदान पुँजीगत 1,36,81,000 आय अनुमान गरिएकोमा 1,36,81,000 आम्दानी बाँधिएको छ र त्यसै गरी 1,35,81,000 खर्च भएको छ। सङ्घीय सरकार सशर्त
म बहुत दुखी छु। मेरो भवनमा कुन कुन दृष्टिकोण कमजोरी छ त्यो भवन नापेर हेरिदिनु होला, चेक गरिदिनु होला भन्ने मेरो सबैलाई अनुरोध छ। र यस्ता झिनामुसीका कुरा धेरै पनि अरू होलान्, तर म व्यक्तिगत कुरामा मेरो एउटा समस्या भएको कारणले मैले यो कुरा बोलेँ। स्ट्यान्ड बनाएको थिएँ, मलाई पैसा बिल उठाउँदाखेरि मलाई स्ट्यान्ड क्यान्सल गरेर हालिहान्। यहाँ मलाई सिन्सियर गर्ने मान्छे प्रताप धिताल र हाम्रो निशल नेउपाने हुन्। निशल नेउपाने इन्जिनियर नम्बर 3154 हो, पत्ता नम्बरको हालेको छैन। यो कुराको लागि अब ध्यान आकर्षण कलैसुना गाउँपालिकालाई ध्यान आकर्षण अथवा पीडित मान्छे राहत कसरी हुने, यो राहत उपलब्ध गराइदिनु पर्यो।
त मलाई थाहा थिएन, सायद उहाँहरू त्यो त्यहाँको समितिले नै पहिला नै अब कहिले चाहिँ सम्झौता गर्नुभएको थियो त्यो मलाई थाहा थिएन। मैले चाहिँ उहाँहरूले के भने यो भवन बनाइ सक्नुहुन्छ भन्नुभयो, मैले म बनाउँछु भने कति दिनमा बनाउन सक्नुहुन्छ भने म 10 देखि 15 दिनभित्र त्यो भवन बनाएर सक्छु भन्ने मेरो लक्ष्य लिएर मैले काम गरेँ होइन। अझै पनि उहाँहरू अब सबै जानुभयो, यहाँ हाम्रो हाकिम साहबहरू पनि जानुभयो, सबै जानुभएको छ, हेर्नुभयो। तर किन भन्दाखेरि त्यहाँको पैसा मेरो लगानी 18 लाख पैसा निकालिसक्यो, 14,15,000 16 18,000। त्यसकारण
के चेक गर्नु होला। हामीले चेक गरिसकेका छौँ। विद्यालयदेखि लिएर सम्पूर्ण कार्यालयका कर्मचारीहरू समयमा उपस्थित हुन्छन् हुन्नन् भन्ने कुरा तपाईँहरूले चेक गर्नुहोला। अनि त्यो हाटसिजाको स्वास्थ्य कार्यालय त्यो अर्धमृत अवस्थामा छ, कति वर्ष भयो, अब त्यो महत्त्वपूर्ण कुरा हो। त्यसको स्तर कहाँसम्म पुगेको छ यसको जवाफ पनि अब सम्बन्धित पक्षले नै दिनुहोला। र अब अर्को कुरो के छ भनेपछि अब यो कागज मिलाएर खाने मुलुक हो, कागजमा हामी कम्प्लेन गर्ने ठाउँ छैन। सबै डकुमेन्टहरू आय व्ययका हिसाबहरू मिल्या होला नमिल्या होला, कागज त एकदम फुल मिलेको छ। जहाँसम्म लाग्छ ती विकासका योजनाहरू दीर्घकालीन रणनीति महत्त्वका ठोस योजनाहरू छन् कि छैनन्, अथवा निर्माण भएका योजनाहरू तपाईँका स्तरीय गुणस्तरीय छन् कि छैनन्, अब तपाईँले नै आफैले समीक्षा गर्नुहोला। धन्यवाद।